नखाउँ, छोडिदिउँ। सकिरहेँ लु, गिभ अप। मुखमा भिडियो कसरी गर्नुहुन्छ हौ तपाईँहरूले? हेलो एभ्रिवान, आज चाहिँ तपाईँहरूले देखिरहनु भएको छ मेरो अगाडि खानेकुराहरू छ। म चाहिँ आज चाहिँ मुकब्याङ भिडियो गर्दैछु होइन। अनि लाइक हुन्छ नि समथिङ डिफ्रेन्ट मेरो च्यानलमा जतै लाइक हुन्छ नि सबै सबै फरक फरक किसिमको भिडियो हाल्नु मन पऱ्यो भने आज चाहिँ म मुकब्याङ भिडियो गर्दैछु। अनि मुकब्याङ भिडियोजमा चाहिँ मोमो छ होइन। यो चाहिँ यो बुलबुक हल्ला भन्नेवाला यो चाहिँ दुई प्याकेट हो। त्यो स्पाइसी पनि हो, स्पाइसी डबल स्पाइसी हो, स्पाइसी हो, मेबी स्पाइसी मात्रै होला। हट चिकन फ्लेभर चाहिँ मेबी स्पाइसी मात्रै होला। अनि यो सेतो सेतो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ फिस बल हो। मलाई चाहिँ फिस बल एकदमै मनपर्छ होइन। अनि आज चाहिँ म I don't know म सक्सेस हुन्छ कि हुँदैन, यो मुकब्याङ भिडियो चाहिँ सक्सेस हुन्छ कि हुँदैन थाहा छैन होइन। अनि यसमा चाहिँ आइस छ। मलाई चाहिँ आइसवाला पेप्सी साह्रै खानु साह्रै मिठो लाग्छ क्या। सो यसरी मैले यहाँ आइस हालेँ। अनि यो चाहिँ मोमोको चटनी, मोमोमा आएको चटनी होइन। तर यो नुडल्स अलरेडी पिरो छ होला, म यो चटनी मोमोसँग मात्र खान्छु, अरू खाँदिनँ थाहा छैन है। So let's start chess. कस्तो अलिकति यो सेट मिलाउँदा मिलाउँदा ढिलो भएछ, नुडल्स पनि सगी भएको जस्तो छ है। आ क्या टाँसिएछ यार। It's okay, it's okay. फर्स्टमा चाहिँ म मोमो खान्छु है। फिस बल। कस्तो भएछ, अलिक बढी पाकेको जस्तो लाग्यो नुडल्स चाहिँ। तपाईँहरू कतिको पिरो खानुहुन्छ? म चाहिँ पहिला चाहिँ अलिक बेसरी खान्थेँ, बेबी पाएपछि चाहिँ अलिक पिरो खानु छोडेको थिएँ। अलिक बिस्तारै फेरि सुरु गर्दैछु। पिरो बिना खाना नै मिठो नहुने क्या। तर पिरो खाएपछि चाहिँ टोइलेट चाहिँ कुद्नुपर्छ है बेसरी। I don't know, मलाई त्यो क्यामेराको एङ्गल मिलेको छ कि छैन थाहा छैन। मैले फर्स्ट टाइम यस्तो खालको भिडियो बनाएको है। एन्ड I don't know म यो भिडियो हुन्छ नि राम्रो भएन भने म पोस्ट गर्छु कि गर्छिनँ त्यति पनि थाहा छैन मलाई। तर अहिलेको लागि जस्ट अलि इन्जोय this noodles अनि मोमो। यहाँ चाहिँ बेलुकाको 5:30 हुन लाग्यो।
त्यहाँ कति बज्यो तपाईँहरूको टाइममा कति बज्यो होला? मिठो रहेछ क्या। मैले फर्स्ट टाइम ट्राई गरेको चिजवाला। मलाई खासै चिजहरू चाहिँ यस्तोमा मन पर्दैन, सो फर्स्ट टाइम ट्राई गरेको, मिठो रहेछ। म खासै नुडल्सहरू अलिक खाएको थिइनँ क्या, धेरै भएको थियो। इफ मेरो मुकबाङ भिडियो चाहिँ अलिक बढी भ्युज भयो भने चाहिँ नि म फेरि अर्को मुकबाङ भिडियो गर्छु है त, केएफसी चिकनवाला। खाइसक्दैन जस्तो लागेको थिएँ, खाइसक्छु जस्तो छ। पिरो पनि ठिक्कको पिरो रहेछ, त्यस्तो खानै नसक्ने खालको पिरो त डबल स्पाइसीवाला पिरो चाहिँ नरहेछ, ठिक्कको रहेछ हाम्रो त्यो करेन्टवाला पिरो जतिकै भनौँ न, हाम्रो करेन्ट चाउचाउ पिरो हुन्छ नि त्यतिकै पिरो रहेछ, खानु सकिनँ। कस्तो त्यो सुरुमा यो सेट मिलाउनु कति टाइम लाग्यो, कहाँ गर्ने कहाँ गर्ने भन्ने भएर टाइम लागेर नुडल्स अलिक सगी चाहिँ भएछ क्या। यो मोमोको अचार चाहिँ खाइसक्दिनँ होला है गाइज, यही पिरो छ। अब अघाउँदै गएँ म। बट स्टिल यो मुकबाङ भिडियो चाहिँ म सक्सेसफुल बनाएरै छाड्छु, सबै खाएर छाड्छु अचार बाहेक। मेरो फर्स्ट मुकबाङ भिडियो सक्सेस त बनाउनु पऱ्यो नि त, होइन? ओह अब चाहिँ पिरो हुन थाल्यो। अघाउनु पनि थालेँ। भुलेर पनि यो स्पाइसी नुडल्स चाहिँ आँखामा नपरोस्, आँखामा पऱ्यो भने त खतम, मरिन्छ त, केले पखाल्नु। अब लगभग लगभग सकिनु लागेको छ। नसक्ला जस्तो छ त हौ, मलाई गाह्रो भयो। आह आह गाह्रो भयो, गाह्रो भयो। यो भयो। गाह्रो भयो त हौ, म खाइसक्दिनँ होला हौ। ल एकछिन रेस्ट गर्छु ल। सरी सरी। कस्तो नुडल्स चाहिँ सगी भयो क्या कस्तो। दुइटै पेट फुलाउने फुलाउने, मोमो पनि पेट फुलाउने, मिमी पनि पेट फुलाउने। मेरो अलिक मिस्टेक भयो होला का। जानु पऱ्यो, नखाऊँ क्या। कम किन कम भयो? मोमो चाहिँ खाइसक्छु नि त है, मुजो त खान्न ल, पिरो भयो।
सकिनँ लु, गिभ अप। मैले गिभ अप गरेँ, म सक्दिनँ, सक्दिनँ, मैले सक्दिनँ। म त छिटो छिटो खाएको मैले सुरुमा। छिटो छिटो खायो होला क्या, मलाई छिटो छिटो खाने बानी छ नि त। आ बुढी अटस पटस भयो। कसरी खान्छ हौ अरू मान्छेले यहाँ? मुखमा भिडियो कसरी गर्नुहुन्छ हौ तपाईँहरूले? मैले यति नै खानु सकिनँ त। ओके, लास्ट यो एउटा लास्ट मोमो खाएँ, अब सक्दिनँ। I give up. यति सक्दिनँ मैले। I give up, I give up, I give up. So guys, मैले खानु सकिनँ, मैले यति चाहिँ खानु सकिनँ यति चाहिँ। सो है। But still, thank you for watching. Bye bye. कसरी खान्छ यार अरूले? ए।